दर्शक मित्र नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ धनु राशि सेजिटेरियस जोडियाक साइन। अनि धनु राशि हुने महानुभावहरूका लागि 2082 साल कार्तिक महिनाको 1 गतेबाट झन्डै 48 दिनका लागि देवगुरु बृहस्पति जो मिथुन राशिमा गोचर गरिरहनु भएको थियो, देवगुरु बृहस्पतिको यो साल अब रहनेछ जहाँ कर्कट राशिमा रहनेछ। सज्जनवृन्द, कर्कट राशिमा गोचर गरे सँगसँगै जसको प्रभाव धनु राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँ छरिएर रहनुभएको छ उहाँहरूका लागि भने के कस्तो प्रभाव रहनेछ, यहाँहरूको व्यापार व्यवसाय प्रतिष्ठा धन या फाइनेन्सियल पाटो या तपाईँको चाहिँ लभ लाइफ रिलेसनसिप म्यारिड लाइफदेखि लिएर यहाँहरूको विशेष गरिकन रियल इस्टेटसँग जोडिएका कर्महरू, वैदेशिक यात्रासँग जोडिएका कर्महरू या कार्य सफलता के कस्तो रहनेछ, व्यापार व्यवसाय बिजनेस प्रतिष्ठाहरूमा के कस्तो प्रभाव पर्दैछ त आउनु सुरुवात गरौँ। आजको विशेष प्रसङ्गमा रहनेछ धनुराशि। त धनुराशि हुने महानुभावहरूका लागि जसमा देवगुरु बृहस्पतिको प्रभाव कर्कटमा गोचर गरे सँगसँगै मिथुनबाट कर्कटमा गोचर सन् 2025 5 डिसेम्बरसम्मको यो अवधि रहनेछ, जसमा 48 दिनको महादुर्लभ संयोग रहनेछ। देवगुरु बृहस्पतिले खुसी नै खुसी, आनन्द नै आनन्दको माहौल धनुराशिका व्यक्तित्वहरूका लागि व्यतीत रहनेछ। यो समय यहाँहरूका लागि गोल्डन पिरियड पनि साबित रहनेछ। सज्जनवृन्द, यहाँहरूको पारिवारिक सम्बन्धहरूमा आएका उतार चढाव बाधाहरू हटेर जानेछन् र धन लाभको स्थिति पनि बनिरहेको छ र साथमा कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै इच्छापूर्ति, भाग्य उदय र साथमा गरिएका कर्महरूमा सफलता प्राप्तिको सङ्केत पनि देखिएको छ। विशेष सफलता सँगसँगै विशेष धनुराशि हुने महानुभावहरूका लागि भनेको अष्टम भावमा विशेष गरिकन देवगुरु बृहस्पतिले प्रभाव रहनेछ सज्जनवृन्द र साथमा अष्टम भाव एक्टिभ पनि रहनेछ, जसमा यानि देवगुरु बृहस्पतिलाई धर्म, ज्ञान या सन्तान या विद्या प्राप्ति या तपाईँको चाहिँ ज्ञान या नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसरका रूपमा पनि लिन सकिन्छ, सत्य निष्ठाका रूपमा पनि लिन सकिन्छ, भाग्यको अधिष्ठाता ग्रहको रूपमा पनि लिन सकिन्छ देवगुरु बृहस्पतिलाई सज्जनवृन्द। कर्कट राशि यानि संवेदना या तपाईँको मातृत्व या आन्तरिक गहिराईको प्रतीक पनि मानिन्छ र साथमा अष्टम भाव जहाँ तपाईँको चाहिँ रहनेछ धनुराशि, धनुराशिमा रूपान्तरण गोप्यता विषयहरूमा तपाईँ चाहिँ अगाडि बढ्न सक्ने कार्य या गहिरो अनुसन्धान या रिसर्चमा तपाईँको चाहिँ अगाडि बढ्न सक्ने सम्भावना यहाँहरूको आयु या तपाईँको चाहिँ अन्य क्षेत्रहरूमा पनि हामीले हेर्न सकिन्छ र साथमा पुनर्जन्मको भावलाई पनि मानिन्छ अष्टम भाव, जसमा जब देवगुरु बृहस्पतिको यसमा प्रभाव रहनेछ यानि एक्टिभ त अवश्य पनि रहनेछ जहाँ अष्टम भाव सज्जनवृन्द र साथमा गुरु अष्टममा रहनुले गहिरो विचार, कर्मको फल यानि कर्मको शुभ फल, व्यापार व्यवसाय बिजनेस या प्रतिष्ठा कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि शुभ सफलता, आध्यात्मिक चिन्तन, भगवान प्रतिको भावी, भगवान प्रतिको पूजा पाठ, आध्यात्मतिर ध्यान केन्द्रित पनि रहन सक्ने सम्भावना देखिएको छ। कुनै पनि पुरानो डर या मनमा भएको स्थिति बन्दैन सक्छ या तपाईँको चाहिँ कमजोरी या अधुरो कर्महरू जुन थिए यहाँहरूको तपाईँको चाहिँ विषयमा गरेर काम छोड्ने व्यक्तित्वहरू कसैको बानी हुन्छ सज्जनवृन्द, त्यो प्रकारको स्थिति यहाँहरूले फेरि पुनः नदोहोऱ्याउनु होला यस समयमा। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि अष्टम गुरुको प्रभावले यहाँहरूका लागि गोप्य रूपमा लाभ प्राप्ति हुने सङ्केत देखिएको छ या फसेको धन उठ्न सक्ने सम्भावना पनि देखिन्छ। अप्रत्याशित रूपमा कुनै न कुनै क्षेत्र या कुनै न कुनै आर्थिक बाटोबाट यहाँहरूका लागि धन आगमन रहने देखिन्छ। धन आगमन मात्र होइन, धन लाभको स्थिति रहनेछ। जो बिमा या तपाईँको चाहिँ इन्सुरेन्स कम्पनीमा कार्य गर्ने व्यक्तित्वहरू या तपाईँको चाहिँ इनहेरिटेन्समा कार्य गर्ने व्यक्तित्वहरू या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा यहाँहरूका लागि बेटर प्रतिफल हासिल रहनुको साथसाथमा लगानीमा स्थिरता आउने देखिन्छ भनेपछि धैर्यताको आवश्यकता चाहिँ अवश्य पनि रहनेछ। मन दोमन नगर्नुहोला, इल्युजनको भाव यहाँहरूले नराख्नुहोला। प्रिय सज्जनवृन्द, धनुराशिका लागि मैले यही भन्न चाहन्छु। यो 48 दिनको पिरियड जुन रहेको छ यहाँहरूका लागि गोल्डेन साबित अवश्य पनि रहनेवाला छ। मनमा एक प्रकारको भय जुन ठाउँमा इन्भेस्ट गर्नुभएको थियो त्यो ठाउँमा यहाँहरूका लागि दोधारको स्थिति बन्दैन सक्छ, उतार चढावको स्थिति आएर जसले अलिकति बाधा पुर्याइदिन सक्छ। नातेर धैर्यता राख्नुहोला, यहाँहरूका लागि बेनिफिट अवश्य पनि मिल्नेछ। र साथमा पुरानो कुनै पनि ऋण या तपाईँको चाहिँ मुद्दा मामिलाको फैसला भएको थिएन भने यहाँनिर फैसला हुने सङ्केत पनि देखिएको छ। र साथमा आध्यात्मिक रूपमा पनि यहाँहरूका लागि भगवानप्रतिको आस्थामा वृद्धिको अवस्था रहनुको साथसाथमा गरिएको कर्म सिद्धको समय पनि रहनेछ, सिद्धिको समय रहनेछ। र साथमा बिहिबारको दिनमा यहाँहरूले अब मैले उपाय पनि सँगसँगै बताउने छु।
जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि बिहिबारको दिनमा नुहाई धुवाई स्नान गर्नुहोस्, पीत वस्त्र धारण गर्नुहोस् र साथमा बेसनको लड्डु दान गरिदिनु होला बटुक ब्राह्मणलाई, यहाँहरूको भाग्यमा उदय रहनेछ सज्जनवृन्द। ओम भ्रीम बृहस्पतये नमः यो महामन्त्रको 1008 बार यहाँहरूले आफ्नो इष्टदेवतालाई सबैभन्दा पहिले स्मरण गरेर एउटा घिउको दीपक जलाएर देवगुरु बृहस्पतिका लागि सज्जनवृन्द भाग्य उदयका लागि अनिवार्य रूपमा ओम भ्रीम बृहस्पतये नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। बटुक ब्राह्मण या तपाईँको चाहिँ विद्यार्थी वर्गहरूका लागि यहाँहरूले केही न केही चिज या पुस्तक या कपी या तपाईँको चाहिँ पेनको दान गर्नु पनि अत्यन्त बेटर रहने गर्दछ। र साथमा गहिरो अनुसन्धान या तपाईँको चाहिँ इन्भेस्टमेन्ट या तपाईँको चाहिँ कुनै पनि मेडिकल लाइन या तपाईँको चाहिँ साइकोलोजिस्ट हुनुहुन्छ या तपाईँको चाहिँ यस क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने पद प्रतिष्ठाको वृद्धि सँगसँगै यहाँहरूको भाग्य उदयको सङ्केत पनि देखिएको छ। नयाँ परियोजना या तपाईँको चाहिँ भलै ढिला भए पनि कार्यमा चाहिँ सक्सेसता प्राप्ति हुने चान्स उत्तिकै रहेको छ। जहाँ धनुराशिका महानुभावहरूका लागि सरकारी क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूका लागि नयाँ जिम्मेवारी पद प्रतिष्ठा प्राप्तिको सङ्केत पनि देखिएको छ। र साथमा देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूका लागि जसमा द्वादश भाव पनि तपाईँको चाहिँ मजबुत देखिने देखिन्छ। र साथमा वैदेशिक यात्रासँग जोडिएका कार्यहरूमा सफलता प्राप्ति सँगसँगै यहाँहरूका कैयौँ क्षेत्रमा उल्झनमा रोकिएका कार्यहरू पनि परिपूर्ण अवस्थामा रहनेछन्। र साथमा आफ्नो गुरु या तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका व्यक्तित्वहरू या गुरुजनहरूको साथ सहयोग सपोर्ट लिएर यहाँहरू अगाडि बढ्नुहोला, अझ शुभ रहनेछ। र साथमा हरेक बिहिबारको दिनमा व्रत धारण गर्नुहोस्, व्रत उपासना गर्नुहोस्, ओम भ्रीम बृहस्पतये भन्ने महामन्त्रको जप गर्नुहोस्, अत्यन्त शुभ रहनेछ। र साथमा पार्टनरसँग गहिरो भावनात्मक तपाईँको चाहिँ बन्धन या सम्बन्ध यहाँहरूको रहनेछ। एकअर्का बिचमा माया, प्रेम, स्नेह सपोर्टेड रहनेछन् सज्जनवृन्द। जुन दूरिताको महसुस यहाँहरूलाई प्राप्ति भइराखेको थियो, दूरिताको स्थितिले गर्दाखेरि जुन असमञ्जसताको स्थिति जुन बनिराखेको थियो, जसमा सम्बन्धमा सुधार रहने देखिन्छ। वैवाहिक यात्रा, जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ, म्यारिड हुनुभएको छैन, अनम्यारिड हुनुहुन्छ, उहाँहरूका लागि प्रस्तावहरू आउन सक्ने सम्भावना पनि देखिएको छ अविवाहित व्यक्तित्वहरूका लागि। र साथमा पारिवारिक वंश या तपाईँको चाहिँ नयाँ व्यक्तित्वहरूको आगमन रहनेछ। परिवारमा शुभ समाचार सुनिने देखिन्छ र साथमा पारिवारिक कार्यहरूमा अगाडि बढ्न सक्ने शुभ सम्भावना पनि देखिएको छ। पारिवारिक देवगुरु बृहस्पतिको प्रभावले देव पूजन पनि गर्नुहोला, अझ शुभ बेटर रहनेछ सज्जनवृन्द। र साथमा अष्टम भाव यानि गहिरो तपाईँको चाहिँ भावनात्मक सम्बन्धहरू कोही पनि व्यक्तित्वहरूसँग बन्दैन सक्छ, त्यो प्रकारको तालमेल या स्वास्थ्यमा पनि सावधान रहनुपर्नेछ। पाचन तन्त्र जहाँ तपाईँको चाहिँ रक्त या नाडी सम्बन्धी समस्या मा यहाँहरूका लागि अलिकति प्रभाव पर्न सक्ने सम्भावना पनि देखिएको छ। र साथमा देवगुरु बृहस्पतिको कृपाले भने रोगमुक्त आत्म शक्तिमा वृद्धिको अवस्था यानि कन्फिडेन्स पावरमा मजबुतता अवश्य पनि प्राप्ति रहनेछ। जहाँ धनुराशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि प्रत्येक बिहान उठ्नुहोस्, नुहाई धुवाई स्नान पवित्र रहनुहोस्। कार्य बनेको छैन, कुनै पनि दोषद्वारा ग्रसित हुनुहुन्छ या अनेकौं प्रकारका दोष या ग्रह पीडाको भयद्वारा एकदमै आपत स्थिति बनिरहेको छ यहाँहरूको जीवनमा भनेपछि यहाँहरूले तुलसीको बुट्टा त घरमा पक्कै पनि होलान् सज्जनवृन्द है। तुलसी मातालाई जल अर्पण गरिदिनुहोस्, अत्यन्त शुभ रहनेछ। महालक्ष्मी प्रसन्न, साथमा नारायणी सही प्रसन्न यहाँहरूले गर्नुहोला, यो कार्य अत्यन्त शुभ रहनेछ। र साथमा अष्टम गुरु को कृपाले एकदमै शुभ हुने देखिएको छ। जहाँ धनुराशि हुने महानुभावहरूका लागि भने धेरै नै शुभ सफलता देखिएको छ। अष्टमे जीवा ऋणमुक्ति बन्धन मुक्ति दायका भनिन्छ, यानि कार्य सफलता, ऋणबाट मुक्ति, ऋण चुक्ता गर्न या तपाईँको चाहिँ फाइनेन्सियल प्रब्लम बनिरहेको थियो या लोनको स्थिति यहाँहरूका लागि बनिरहेको थियो, ऋण चुक्ता गर्न सक्ने शुभ समय रहनेछ। र साथमा मनमा भएको दोधार या तपाईँको चाहिँ अनेकौं प्रकारको टेन्सन, तनाव, मेन्टल्ली टर्चरको स्थिति, शारीरिक तनावको स्थिति, त्यो प्रकारको सिचुएसन यहाँहरूको जीवनमा बनिरहेको थियो भनेपछि अत्यन्त शुभ रहनेछ। वैदेशिक यात्रा, वैदेशिक काम कारोबार, इनपुट एक्सपोर्ट सम्बन्धीका कार्यहरू रोकिएका थिए, भन्न सकेका थिएनन् भने यहाँहरूका लागि शुभ समय पनि रहेको छ। पञ्चम दृष्टि द्वादश भावमा, द्वादश भाव पनि एक्टिभ बन्दैछ, जहाँ देवगुरु बृहस्पतिको प्रभावले जसमा वैदेशिक यात्रा यानि फरेनर कन्ट्रीहरूमा यहाँहरूका लागि सफलता रहने देखिन्छ। विदेशका कामहरू अघि बढ्ने, यदि रोकिएको थियो, पाइपलाइनमा थिए, काम बन्न सकेका थिएनन् भनेपछि यहाँहरूको कोसिस गर्नुहोला, अत्यन्त शुभ समय यहाँहरूका लागि रहेको छ यो 48 दिनको दिन। सप्तम दृष्टि जहाँ धन भावमा परे सँगसँगै यहाँहरूका लागि बेनिफिट अवश्य पनि मिल्नेछ, चाहे मल्टिनेसनल कम्पनीमा होस् या तपाईँको चाहिँ नेसनल कम्पनीमा होस् या देशभित्र या देश बाहिर हुनुहुन्छ या कुनै पनि काम अट्केको थियो, रोकिएको थियो, भन्न सकेको थिएन, पीडाद्वारा ग्रसित हुनुभएको थियो भनेपछि यहाँहरूका लागि शुभ सम्भावना देखिएको छ। जहाँ धनुराशि हुने महानुभावहरूका लागि भने अत्यन्त शुभ रहेको छ, जसमा नवम दृष्टि चतुर्थ भावमा रहनेछ। चतुर्थ भावमा परे सँगसँगै यहाँहरूका लागि कैयौँ क्षेत्रमा कार्य सफलता सँगसँगै विजयता, उन्नति, प्रगतिको स्थिति देखिएको छ। माङ्गलिक कार्य, घर परिवार या कोही पनि व्यक्तित्वहरू घर परिवारमा माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर पनि प्राप्ति हुने देखिन्छ र साथमा कार्यमा सफलता आनन्दता सँगसँगै यहाँहरूको उच्च सफलताको बिन्दु देखिएको छ। यहाँहरूले धैर्यताका साथमा कुनै पनि काम कारोबार गर्नुहोला, शुभ रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ चिना कुण्डली बनाउनु छ हेर्नु छ भनेपछि या तपाईँको चाहिँ चिना कुण्डली विश्लेषण गर्नु छ, ग्रह गोचरको विषयमा जान्नु छ भनेपछि या ग्रह दोष बाधा शान्ति गर्नु छ, उपाय विधि विधान के को छ, कामहरू बनेको छैन, अधुरो बनिरहेको छ भनेपछि यहाँहरू 9846647395 मा विदेशबाट हुनुहुन्छ भने भटिम वाट्सएपमा कल गर्न सक्नुहुन्छ। शुभ रहोस्, हर हर महादेव, ओम नमः शिवाय।